सहयोग गर्नुपर्छ। ए दुःख सुख अप्ठ्यारोमा सहयोग गर्नुपर्छ। उनै भगवान, उनै भगवान।
तानसेन स्थित ऐतिहासिक लक्ष्मीनारायण मन्दिरको यो दृश्यले सबै नेपाली एक हुन् भन्ने बलियो सन्देश दिएको छ। हिन्दू धर्म अनुसार भइरहेको भजन कीर्तनमा मुस्लिम समुदायका नागरिकहरू पनि उत्तिकै उत्साहका साथ सहभागी बनेका छन्। सदियौंदेखि मिलेर बसेको समाजलाई धर्मका नाममा बिथोल्न खोज्ने तत्त्वहरू सक्रिय भइरहँदा यस्ता गलत प्रयासलाई विफल पार्न सबै एकजुट हुनुपर्छ भन्ने सन्देश पाल्पाबाट दिइएको उनीहरूको भनाइ छ।
यो यति मिलेर बसेको समाज, यति मिलेर बसेको चाहिँ समाज अहिलेसम्म अहिले चाहिँ केही तत्त्वहरूले चाहिँ यसलाई बिथोल्ने प्रयास गरिरहेका छन्। म हाम्रो नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने यो जो जति पनि यो बिथोल्ने प्रयास भइरहेछ, यसलाई चाहिँ जसरी हुन्छ, जहाँबाट हुन्छ समातेर कडाभन्दा कडा कारबाही होस्।
भजन कीर्तन मात्रै नभएर यहाँका सबै धर्म मान्ने स्थानीयले एकताको सन्देश दिँदै सद्भाव र्याली समेत निकालेका छन्। सबै नेपाली मिलेर बसेको समाजलाई धर्मको नामबाट भाइ भाइ बीच फाटो ल्याउने तत्त्वहरूका प्रयासलाई विफल बनाउन सबै एकताबद्ध हुनुपर्ने सहभागीले बताएका छन्। धर्म र जातभन्दा माथि मानवता हुने र धर्मले नै सबैलाई मिलेर बस्न सिकाउने सन्देश दिँदै हिन्दू, मुस्लिम र अन्य धर्मभन्दा अनेकतामा एकता, एकताभित्र पनि विविधता, नेपालीको विश्वमाझ रहेको पहिचान कायम राख्नुपर्ने उनीहरूको भनाइ छ।
आफ्नो आमाले धर्मको नाममा छोरा गुमाउनु नपरोस् र युवाले घृणाको नाममा, घृणाको आगोमा आफ्नो भविष्य जलाउन नपरोस्। हामी जन्मिँदा कुनै धर्म लिएर जन्मेका थिएनौँ साथीहरू। हामी सुरुमा मानिस हौँ र हामी मानिस बन्न सिकौँ।
सद्भाव सन्देश दिन मानव अधिकार तथा शान्ति समाज पाल्पाको अगुवाईमा तानसेन बजारमा बृहत सद्भाव र्याली निकालिएको हो। सबै समुदायका मानिसको सहभागितामा बजारका विभिन्न चोकहरू परिक्रमा गर्दै कोण सभामा परिणत र्यालीले कुनै न कुनै बहानामा समाजमा विध्वंस फैलाउन खोज्नेहरूका लागि एकताको बलियो सन्देश दिएको छ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।